नेपाल बारले बिदा हुन लागेका प्रधान न्यायाधीशले न्यायाधीश सिफारिस गर्न नहुने भन्दै चरणबद्ध आन्दोलन गरिरह्यो। बारले बिदा हुन लागेको नेतृत्वले न्यायाधीश नियुक्ति गर्दा त्यसमा सेटिङ हुने भन्दै विरोध गरे पनि न्याय परिषदले पेलेरै दुई न्यायाधीशलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको छ, जसमा सर्वोच्चले उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्डेलाई सिफारिस गर्ने निर्णय गरेको हो। तर बारले यही सिफारिसलाई लेनदेनमा गरिएको गम्भीर आरोप लगाएको छ।
सक्नुहुन्छ भने प्रधान न्यायाधीशज्यू, त्यो त सार्वजनिक छ, मलाई त थुन्न मिल्छ, तपाईँलाई थुन्नुहोस्। मलाई थुनेर तपाईँले गरेको गैर न्यायिक र गैर संवैधानिक काम संवैधानिक हुन्छ भने थुन्नुहोस्, मेरो चुनौती हो। सक्नुहुन्छ? थुन्नुहोस् न आजै। मैले त तपाईँलाई लेनदेनका आधारमा न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ।
बार अध्यक्ष घिमिरेले प्रधान न्यायाधीशलाई चुनौती दिँदै लेनदेनको हिसाब मिलान गर्न न्यायाधीश सिफारिस गरेको आरोपसहित आफूलाई पक्राउ गर्न समेत उनले चुनौती दिएका छन्।
मैले त तपाईँलाई यो आफूले लिएको हिसाब किताब मिलानका लागि न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। सक्नुहुन्छ थुन्न भने थुन्नुहोस्। कति महिना हो, के कानुन लाउन पर्छ? तपाईँले त सबै कानुन पनि लाउन सक्नुहुन्छ।
नेपाल बारले सर्वोच्च र उच्च अदालतमा रिक्त न्यायाधीश नियुक्त गर्ने नैतिक बल प्रधान न्यायाधीशलाई नभएको दावी गर्दै आएको थियो। अवकाशमा जान लागेको व्यक्तिले नियुक्ति गर्दा त्यसमा प्रश्न उठ्ने भन्दै बारले नियमित जस्तो आन्दोलन गरिरहेको थियो। उसो त बारले नेपालको संविधानको धारा 141 को 1 र 3 को विपरीत हुने गरी विदाई हुने बेलामा प्रधान न्यायाधीश श्रेष्ठ नेतृत्वको न्याय परिषदले न्यायाधीश नियुक्तिको सिफारिसका लागि बैठक बोलाउने निर्णय गरेको भन्दै यसअघि पनि विरोध गरिरहेको थियो।
न्याय परिषदको गैर संवैधानिक नियमावली चाहिँ को विरोधमा नेपाल बार एसोसिएसनले एक वर्षदेखि जुन कुरा गर्यो, संविधानको धारा 141 को 1 र 3 को विपरीत हुने गरी जुन नियमावली संशोधन गरियो, त्यसको विरोधमा नेपाल बार एसोसिएसनले वर्ष दिनदेखि भन्दाखेरि पनि नसुनेपछि हामी बाध्य भएर अस्ति न्याय परिषदमा धरनामा रह्यौँ।
बाहिर विरोध चलिरहँदा न्याय परिषदले दुई न्यायाधीश सिफारिस गरेपछि बारले विरोध गर्दै बहिष्कारको चेतावनी दिँदै आएको छ। तर नियुक्ति सिफारिस भइसकेपछि अबको प्रक्रियामा बारले कस्तो कदम चाल्छ भन्ने विषयले समेत अर्थ राख्नेछ। को हुन् सर्वोच्चमा नियुक्ति सिफारिस भएका न्यायाधीश? सर्वोच्चमा न्यायाधीश सिफारिस भएका उच्च अदालतका मुख्य न्यायाधीश नृपध्वज निरौला तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीलाई अवकाश पत्र थमाएर चर्चामा आएका व्यक्ति समेत हुन्। तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले निरौलालाई मुख्य रजिस्ट्रार नबनाउन सरकारी वकिल समूहबाट राजन प्रसाद भट्टराईलाई ल्याएर त्यो पद सुम्पिएका थिए। त्यसपछि निरौलाले नै पराजुलीलाई विवादित सरकारी कागजात प्रकरणमा अवकाश भइसकेको भन्दै पत्र थमाइदिएका थिए। यसरी न्याय प्रशासनमा छिरेका उनी अबको 12 वर्षपछि 50 दिनका लागि प्रधान न्यायाधीश बन्ने रोल क्रममा पर्ने गरी न्यायाधीश सिफारिस भएका हुन्। निरौला जस्तै उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्डे कानुन मन्त्री अजय चौरासियाको जोडबलमा सर्वोच्चमा सिफारिस भएको दावी गरिन्छ। कंग्रेसले पाण्डे एक्लैलाई भए पनि सिफारिस गर्न दबाब दिएको बताइन्छ। यस्ता विवाद र आरोप प्रत्यारोपका कारण न्यायालयप्रति आम नागरिकले किन शङ्काको सुविधा नलिने प्रश्न तेर्सिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।